Okay, welcome back to the channel. आजको लोकसेवाको एपिसोडमा सबैजनालाई स्वागत गर्छु। यो 3 वैशाख 2082 को हो, बुधबारको। फोर्ब्सद्वारा सन् 2025मा प्रकाशित विश्वका अरबपतिको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्यको हुन् एलन मस्क रहेको छ। फोर्ब्सका अनुसार हाल विश्वभर 3028वटा अरबपति रहेका छन्। नेपालबाट 2013 यता फोर्ब्सको सूचीमा लगातार प्रतिनिधित्व गर्दै आएका उद्योगी एवं राजनीतिकर्मी विनोद चौधरी 2 अर्ब डलरका साथ 1729औँ स्थानमा रहेका छन्। सन् 2024मा उनी विश्वभरका 2781 अरबपतिहरूमध्ये 1764 स्थानमा रहेका थिए। यसमा अरू अरू पनि रहेको छ, यो हामीले नहेरौँ है। अनि त्यसै गरी बासु शशी साहित्य सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? नाटककार मनबहादुर मुखिया रहेको छ। नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना गरियो? विक्रम सम्वत 2081 चैत 14 गतेदेखि 16 गतेसम्म। लन्डन स्थित स्टेफ्लोन सिमरिक अवार्ड ट्रस्ट र स्टेफ्लोन सिमरिक अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? पत्रकार चिरण शर्मा रहेको छ। अनि त्यसै गरी अर्को कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको थियो? विक्रम सम्वत 2081 चैत 27। अरुण तामोर र सुनकोशी नदीको सङ्गम स्थल रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? खुवालुङ। धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा अवस्थित यो ढुङ्गा किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र मानिन्छ। पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर कृष्ण गौतम, उपन्यास अदृश्य। प्राध्यापक डाक्टर गौतमका समालोचक तथा आख्यात्मक एक दर्जनभन्दा बढी पुस्तक प्रकाशित छ। लेखा व्यवसायको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको? विक्रम सम्वत 2081 चैत 26 गतेदेखि 27 गतेसम्म। कानुन व्यवसायीहरूको छाँटा सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्षमा को निर्वाचित भएका थिए? प्राध्यापक डाक्टर विश्वप्रसाद मिश्र रहेको छ, विजय प्रसाद मिश्र। त्यसै गरी अन्तर्राष्ट्रिय T20 को क्षेत्रमा विकेटमा धेरै इनिङ्स शून्य आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गर्ने सफल नेपाली क्रिकेटर को हुन्? दिपेन्द्र सिंह ऐरी रहेको छ। नगरकोट क्षेत्रको सांस्कृतिक, प्राकृतिक एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082को सुरुवात कहिलेदेखि भएको? नगरकोट भ्रमण वर्ष 82को 2082 वैशाख 1 गतेबाट राष्ट्रपति रामचन्द्र पौडेलबाट। जुटशीतल पर्व कहिले मनाइन्छ? वैशाख 2 गते। राष्ट्र र परराष्ट्र नामक कृतिका सर्जक हुन् प्राध्यापक डाक्टर भेषबहादुर थापा। हालै लागु औषध मुक्त घोषणा गरिएको स्थानीय तह कुन हो? नाम्खा गाउँपालिका। बिमस्टेक सदस्य नभएका सार्क राष्ट्रहरू कुन कुन हुन्? अफगानिस्तान, पाकिस्तान र माल्दिभ्स। त्यसै गरी संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाका दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? 2021देखि 2023। त्यसै गरी डब्लुडब्लुको आदर्शको वाक्य के हो? For nature, for people, for ever रहेको छ। बाल साहित्य महत्त्व उजागर तथा पाठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? 2081 असोज 4देखि 5 गतेसम्म। राष्ट्र ब्याङ्कका अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचाङ्क गणना गरिन्छ? आर्थिक वर्ष 2080-81 रहेको छ। ल, आजलाई लोकसेवा आयोगले सोधिने प्रश्न उत्तर यति नै रहेको छ। हजुरहरूले अब अरू अरू कुराहरू अब अरू अरू युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। यो मेरो आफ्नो इक्जामको लागि हो। मेरो इक्जाममा सोधिन सक्ने सम्भावित प्रश्नहरूको बारेमा छलफल गर्नका लागि मैले पनि आफ्नो अध्ययनको लागि पढेको यो त्यही नै हो। ल, आजको लागि हस्त धन्यवाद।